नमस्कार सेवारो। यो चिसो चिसो मौसममा रात्रिकालीन अभिवादन अनि न्यानो न्यानो माया पनि। यति बेला तपाई न्यानो ओछ्यानको माझमा बसेर कार्यक्रम भावना सुन्न लागिरहनु भएको छ र कार्यक्रमलाई साथ दिन भनेर उपस्थित भएको छु म तपाईको प्रिय मित्र सुस्मिता केबुहाङ। अबको करिब आधा घण्टा यसरी नै सुनेर साथ दिनुहोला है। तपाईले रेडियो मेनछ्याम 103.4 मेगाहर्जमा पूर्वाञ्चलका विभिन्न भूभागमा रहेर सुनिरहनु भएको छ भने हाम्रो अनलाइन सेवा www.mfm.com.np र मोबाइलको एप्लिकेसनबाट विश्वभर सुनिरहनु भएको छ। आजको कार्यक्रममा मैले शोभित माझीको कथा लिएर आएको छु। अब म उहाँको पत्रलाई नै लिन गइरहेको छु। उहाँको पत्रको सुरुवात यसरी हुन्छ। साँच्चै उनको मन फुटाउन नसकिने ढुङ्गा हो, चाहेर नि टिप्न नसकिने काँडा बीचको फुलको थुङ्गा हो। मेरो नाम शोभित माझी हो। मेरो बाल्यकाल त्यो हिउँदको हावाहुरीमा जोगिँदै अनि बर्सातको पानी भेलबादीसँग जोगिँदै एउटा गरिब माझी परिवारमा भएको हो। माझी बस्तीमा न कहिले ठूला नेताको आँखा पुग्छन्, न त विकास निर्माणका कार्य नै पुग्छन्। माझी समुदाय आफैमा पछि परेको समुदाय हो। यस्तै यस्तै गरेर पनि मानिसको जीवन निर्वाह गर्नुपर्ने बाध्यता हुँदो रहेछ। मानिस जन्मेपछि विभिन्न समस्या, चुनौती अनि हाँसो आँसु गर्दै जीवन बित्दो रहेछ। एउटा नदीको छेउमा जन्मेर नदीमै मर्ने अनि त्यो पानीमा कमाई गर्ने, पानीलाई नै सबथोक सम्झने समुदायमा रहेको मेरो परिवार आज पनि त्यही पानीमा नै आफ्नो भविष्य खोजिरहेछन्। मेरो बाबा माझी बस्तीको निकै समझदार व्यक्ति हुनुहुन्थ्यो। समुदायमा साह्रो गाह्रो अप्ठ्यारो पर्यो भने उहाँले नै हेर्नुहुन्थ्यो। मेरो बाबाले मलाई नदीमा कसरी पौडने, कसरी पारीसम्म तर्ने, डुङ्गा कसरी चलाउने, डुङ्गाको स्याहार कसरी गर्ने भन्ने जस्तो ज्ञान दिनुभयो। अनि आमाले समुदायमा सानालाई माया, ठुलालाई आदर सत्कार कसरी गर्ने भनेर सिकाउनु भयो। म परिवारको साइलो छोरा हो। मेरो दुई दाजु अनि एकजना सानो भाइ छ। मेरो परिवार 6 जनाको हो। मेरो जेठा दाजु पहिलेदेखि नै विदेश जानुभएको हो। माइला दाई बाबा र आमालाई सघाउनुहुन्छ। माइला दाई चाहिँ बाबा र आमालाई सघाउनुहुन्छ। अब मेरो बारेमा भन्नुपर्दा हाम्रो घरबाट निकै पर जाँदा एउटा प्राथमिक विद्यालय छ। त्यहाँ मैले कक्षा 5 सम्म अध्ययन गरेँ। अनि बाबाले अब नपठाउने भन्नुभयो। तर त्यो दिनदेखि मैले आफ्नो व्यवहार परिवर्तन गरेछु। मलाई किन किन अब स्कुल नजाने भनेपछि खै किन किन बेग्लै महसुस हुन थाल्यो। सँगै पढ्ने साथी सङ्गीसँग भेट नहुने, सबैजनालाई सम्झिन्थे अनि झोक्राएर बस्थे। एक दिन बाबाले सबैजना खाना खाएर बसेको बेला, अब यो साइला स्कुल जाँदैन, स्कुल टाढा छ, सामान्य अक्षर पढी गयो, उसले दाजुले पठाएको चिठी पढ्न सक्छ, स्कुल जाँदैन भन्नुभयो। सायद यसो नभनेको भए मेरो मन खल्लो हुने थिएन होला, मलाई एक्लो महसुस हुने थिएन होला। बाबाले यसो भनेपछि मेरो मनमा नराम्रो कुरा जाग्न थाले। तर स्कुल भने जसरी भए पनि जान्छु भन्न थाले। मेरो न्याउरो अनुहार अनि बिरामी चाहिँ शरीर देखेर मेरो बाबाले मेरो भावना बुझ्न थाल्नु भएछ। एक दिन म बालुवा खेलाएर बसेको थिएँ। त्यही बेला बाबा ढुङ्गालाई नदीको छेउमा बाँधेर सोध्नुभयो, अब छोरा के त स्कुल जान्छस्? मैले एकै शब्दमा जान्छु। पढेर के गर्छस्? ठुलो मान्छे बन्छु। फेरि बाबाले, त्यो पल्लो गाउँको स्कुल एक्लै जान सक्छस् त? सक्छु। उसो भए तेरो आमासँग कुरा गरौला, हुन्छ भनिन् भने नाम लेखिदिउला। म त्यो दिन दिनभरि खुसी भए। घरमा अराएको नअराएको सबै काम गर्न थाले। साँझ पर्यो, दाई पनि दिनको कामले थकिएर आउनुभयो। बाबा ढुङ्गामा दिनभरि मान्छे तारेर थाक्नु भएको थियो। खाना खाने समयमा म बाबाको छेउमा बसे। खाना खान सुरु भयो। अब मलाई बाबाको दिउँसोको कुराको आश लाग्न थाल्यो। खाना खान सुरु भयो। म हतारमा थिएँ।
बाबाको अनुहार हेर्दै थिएँ ताकि बाबाले छिट्टै आमासँग स्कुल जाने कुरा निकाल्नुहोला। तर खाना खाएर सक्ने बेलामा मैले नै कुरा निकाल्ने बेला भयो। खास मैले यो कुरामा आमासँग डराउनु पर्ने कुरा के थियो भने मैले मेरो भाइ दिनभरि हेर्नुपर्ने थियो, भाइका सबै कपडा धोइदिनु पर्ने हुन्थ्यो। त्यही भएर म स्कुल जाने भन्ने कुरा आमालाई मन पर्दैन थियो। यो आफैमा बाध्यता पनि थियो। यसरी नै खाना खाइसक्ने बेलामा मैले बुबालाई थोरै कोट्याएँ, बुबा स्कुल। बुबाले वास्ता गर्नु भएन। फेरि अलिक साह्रै कोट्याएर बुबा स्कुल। बुबाले बल्ल बुझे चाहिँ गरेर, ए साँच्चै हाम्रो साइला स्कुल जान्छु भन्छ त आमै, किन पढ्नु पर्यो, अब पुग्यो, स्कुल टाढा छ। फेरि मैले, म जान सकिहाल्छु नि। आमाले, त स्कुल गएपछि भाइ कसले हेर्छ, पर्दैन जानु, अब त बाबाको काम सिक, तेरो दाजु जस्तै बाउलाई सघा। यति भनेपछि म रुन थालेँ। म धेरै बेर रोएपछि सायद मेरो बाबा आमाले मेरो भाव बुझ्नुभयो। मलाई स्कुल पठाउने कुरा पनि गर्नुभयो। आमाले पनि मेरो जिकिरलाई नै भन्न सक्नु भएन। आखिरमा भोलिपल्ट मेरो नाम त्यही परको गाउँमा रहेको विद्यालयमा गरिदिने निर्णय गर्नुभयो। म भोलि पनि खुसी भएँ। बालापनमा धेरै खुसी भएको सायद यो पहिलो पटक थियो होला। म खुसीले रातभर सुतेको थिइनँ। मेरो मनमा भोलि कहिले हुन्छ भनेर कुराहरू खेलिरहेको हुन्थ्यो। मैले नदी सुसाएको मात्र सुनिरहेको थिएँ, तर त्यो बेला मेरो मनको नदी यति सुसाएको थियो कि त्यो नदीमा कसैले डुङ्गा चलाउन सक्ने थिएन। मेरो मनको नदीमा त भोलिको दिनले मात्रै डुङ्गा चलाउन सक्ने थियो। अनि म त्यही भोलिको दिनको पर्खाइमा रहेको थिएँ। यसरी नै मेरो त्यो रात कसरी बित्यो मलाई थाहा छैन। बालापनको खुसियाली पनि कन्ट्रोल गर्न नसकिने हुँदो रहेछ। बिहानीको किरणले मेरो घरको झ्यालबाट मलाई चियाउन पुगेको मलाई थाहै भएन। बिहान आमाले खाना खान उठाउँदा मात्रै मैले ओछ्यान छोडेँ। अनि फेरि दिमागमा एउटा कुरा चल्यो, आज त आमा मेरो नाम लेखिदिने होइन? आमाले हो जा मुख धोएर आइज भन्नुभयो। म कुदेर गएर मुख धोएर आएँ। अनि बुबा खोइ? बुबा भित्र हुनुहुन्छ, खाना खान बस। बाबा र मैले सँगै छिटो छिटो खाना खायौँ। अनि हामी धेरै परको स्कुल गयौँ। बाटोमा बाबा बारम्बार सोध्नुहुन्छ, पढेर के गर्छस्? मेरो एउटै उत्तर छ, म ठुलो मान्छे बन्छु। हामी स्कुल पुग्यौँ। गाउँले सरकार अनुसार मैले देखे जति सबै शिक्षकलाई नमस्कार गरेँ, किनभने मलाई बाबाले बाटोमा त्यही सिकाउनु भएको थियो। त्यही स्कुलमा मेरो नाम पनि लेखियो। अब भोलिको दिनबाट मेरो स्कुल जाने दिन सुरु भयो। म कक्षा 6 मा अध्ययन गर्न थालेँ। मेरो पढाइ राम्रै चल्न थाल्यो। तर विडम्बना के थियो भने मेरो घरदेखि मेरो स्कुल जान धेरै टाढा थियो। कहिलेकाहीँ स्कुल जान नसक्ने स्थिति पनि थियो। ग्रामीण भेगको बसाई अनि गाउँले खोलाको किनारको जिन्दगी सजिलो भने पक्कै थिएन। यसरी नै मेरो पढाइ पनि 5 वर्ष जति चल्यो। म पढाइमा निकै अब्बल थिएँ। कुनै कार्यक्रमको नेतृत्व मैले नै लिन सक्थेँ। विद्यालयमा म सबैको प्यारो थिएँ। मेरो बाबा आमा मेरो पढाइप्रति ज्यादै खुसी हुनुहुन्थ्यो। मैले मेरो बाबालाई आश देखाएको थिएँ म ठुलो मान्छे बन्छु भनेर। यसरी नै मैले एसएलसीको पनि परीक्षा दिएँ र राम्रो स्थान हासिल गरेँ। त्यसपछि अब झन् समस्या हुन थाल्यो। तर पनि मेरो बाबा र दाईहरूको आशले काठमाडौँ गएर पढ्ने निर्णय गरे। घरबाट भए मध्येको राम्रा कपडा बोकेर म अनि मेरो बाबा काठमाडौँ लाग्यो।
जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ। जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ।
मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ।
जीवन एउटा घाम छाया हो।
छिनमै बगी जान्छ। जीवन सङ्लो पानी जस्तै एकछिनमै बगी जान्छ।
मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ।
जीवन एउटा घाम छाया हो। सुख र दुःख आधाधी हर पल यहाँ झेल्नु छ। सुख र दुःख आधाधी हर पल यहाँ झेल्नु छ।
हाँसो आँसु बरोबरी दैवको खेल खेल्नु छ। हाँसो आँसु बरोबरी दैवको खेल खेल्नु छ। जीवन फुलको थुङ्गा जस्तै एकछिनमै उइले झर्छ। जीवन फुलको थुङ्गा जस्तै एकछिनमै उइले झर्छ।
मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। जीवन एउटा घाम छाया हो।
पहिलो माया त्यसै नै तर्क्यो, किन भो पराए।
नमस्कार सेवारो, म गायक खेम विश्वकर्मा। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ सकारात्मक परिवर्तनको लागि प्रतिबद्ध सामुदायिक रेडियो, रेडियो मेनछायम 103.4 मेगाहर्ज।
हिँड्दैछु म रोए।
यत्रो ठूलो सहर, यति धेरै मान्छे, ठूला ठूला घर मैले कहिले कहीँ पनि देखेको थिइनँ। मैले सुनेको थिएँ काठमाडौँ सहर एकदम ठूलो छ। मैले सोचेको त के, सपनामा पनि देखेको थिइनँ यति रमाइलो संसार। वास्तवमा अब मलाई यो सहरमा ल्याएर बाबाले धेरै कुरा सिकाउन थाल्नुभयो। सडकमा कसरी बाटो काट्ने, खर्चको जोहो कसरी गर्ने, घरबेटीसँग गर्ने व्यवहारको बारेमा सम्झाउनु भयो। मैले पनि मेरो बाबाको कुरा एकदम ध्यान दिएर सुनिरहेको थिएँ, किनकि मलाई सहरमा बढी डर लाग्थ्यो, किनभने यहाँ आफ्नो भन्ने कोही थिएन। तर पनि मेरो बाध्यताले गर्दा अब मैले काठमाडौँ बस्नै पर्ने बाध्यता थियो। यसरी मेरो बाबा मलाई काठमाडौँमा छोडेर घर जानुभयो। मैले मेरो दिनहरू बिहान कलेज गएर अनि दिनभरि पढेर अनि काम नभएको बेला दिनभरि सुतेर नै बिताउँथे। मैले यो काठमाडौँमा धेरै कुरा सिकेँ। मेरो त्यस्तो सानो गाउँ छोडेर यहाँ यति धेरै मान्छे, तर कोही आफ्नो भन्ने थिएन। न कसैले बोलाउँछ न कोही आफ्नो बन्छ। तर काठमाडौँ सहर साँच्चै काठमाडौँ नै रहेछ, अभाव नै अभाव मात्र। म बसेको घरमा घरबेटीको एकजना छोरी थिइन्। म उहाँलाई दिदी भनेर बोलाउँथे। उहाँले मलाई माझी भाइ भनेर बोलाउनुहुन्थ्यो। उहाँ आफ्नो रूप र सम्पत्तिको निकै घमण्ड गर्नुहुन्थ्यो। ए माझी भाइ, यता आऊ त।
ए, किन होला दिदी?
तिमी कुन बेला कलेज जान्छौ?
म आज जाँदिन, आज हाम्रो कलेज बिदा छ।
अनि तिमीलाई काठमाडौँ कस्तो लागिरहेको छ?
राम्रो लागिरहेछ।
यहाँ त पैसा छ, सबै कुरा छ। पैसा छैन केही छैन। पैसा हुनेको इज्जत छ, पैसा नहुनेको इज्जत छैन। यहाँ थोरै इज्जत हुने मान्छेको लाख लाखको बैंक ब्यालेन्स, एउटा बङ्गला, गाडी हुन्छ। तर यहाँ सर्वसाधारण मान्छेलाई त कसैले गन्दैन। हाम्रो पनि यो सहरमा दुईवटा घर छ, गाडी एकवटा, अनि बाबा कम्पनीको एकाउन्टेन्ट हुनुहुन्छ। यो हाम्रो बाबाले कमाएको सम्पत्तिले नि हामीलाई बसी बसी खान पुग्छ।
ए दिदी, हो र?
ए सुन त, एउटा कुरा सोध्नै भुलेछु। आज म कस्ती देखिएको छु?
राम्री देखिनु भएको छ।
Thank you माझी भाइ, बाई। वास्तवमा यो सहर यस्तै नै रहेछ। हुने खानेलाई सबैलाई इज्जत गर्ने, जसको पैसा छैन उसको कोही पनि नहुने। यो सहरमा मान्छेले पैसाको लागि मान्छेलाई नै बेच्दो रहेछ। आखिर पैसाको महत्व यो सहरमा मात्र हुने हो र? किन मान्छेले मान्छेको स्थानमा राखेर गन्न सक्दैन? यहाँ जो सडकको कागज कपडा भेला गरेर बेच्छ उसलाई खाते भन्नुपर्ने, जसले आफ्नो पसिना बेचेर भारी बोकेर आफ्नो बालबच्चा परिवार पाल्छ ऊ कुल्ली हो रे। अनि जो पैसावाला उसलाई सबैले नमस्ते गर्नुपर्ने। कति फरक थियो यो सहरको रहनसहन, संस्कार र मेरो प्यारो माझी गाउँको संस्कार। तर किन किन मलाई सहरको संस्कार मन परेन। यहाँका मान्छेसँग मैले बोल्न जानिन, हिँड्न जानिन। मैले कक्षा 11 पास गर्नु ठुलो कुरा भएन, किनभने म पढाइलाई जहिले पनि पहिलो प्राथमिकता राख्ने गर्थे। तर मैले कक्षा 12 पास गरेर के गर्ने भनेर अन्यलमा परे। अहिलेको शिक्षा व्यावहारिक शिक्षा जस्तो लाग्दैन। मैले पढेको पढाइले न नेपालमा बसेर केही पेसा व्यवसाय गर्न मिल्छ, न त कुनै अफिसमा बसेर काम गर्न सकिन्छ। मेरो यो अन्यलको पढाइले मलाई मेरो प्यारो झुपडीमा नै फर्किन बाध्य बनाएको छ।
घरमा को हुनुहुन्छ? सुन्नु न, घरमा को हुनुहुन्छ?
को हो? ए माझी भाइ, किन के भयो?
दिदी, मलाई 2 दिन पुग्ने चामल दिनु न, सकिएछ, पर्सि किनेर दिन्छु।
अनि हामीले खाने जस्तो चामल तिमीले खाँदैनौ, त्यो सस्तो चामल तिरेर हुन्छ?
होइन दिदी, महँगो चामल किनेर दिउँला न, आजको खाने नै छैन।
त्यसो भए पख लु, तर पर्सि चाहिँ फिर्ता हुनुपर्छ नि, फेरि माग्न आउनु नपरोस्। तिम्रो कोठा भाडा पनि 2 महिनाको बाँकी छ, त्यो कहिले दिन्छौ?
ए, त्यो पनि पर्सि नै दिन्छु नि।
यो संसारमा सबैभन्दा ठुलो कुरा नहुनु हो। मसँग थिएन, तर पनि उनीहरूसँग मैले किन मधुर बोली भेटिन? गाउँघरमा त कसैको छैन भने अर्कोले दुःख देख्ने चलन हुन्छ, तर यहाँ त यो चलन पनि हुने रहेनछ। यो सहर आफैमा बिरानो त थियो थियो, तर मलाई अब यो सहरमा बाँच्न पनि गाह्रो हुन थाल्यो। बस्न पनि मन लाग्न छोडेको थियो। एक दिन म छतमा कपडा सुकाएर बसेको थिएँ। त्यही बेलामा घरबेटीको छोरी आउनुभयो। ओ माझी भाइ, के गर्दै बसेको?
दिदी, यत्तिकै घाम तापेर बसेको नि। अनि तपाईँको के छ खबर?
मेरो त ठिक छ, आज मेरो रेस्ट डे हो, त्यही भएर घाम ताप्न आएको। आज त जाडो पनि छ। भाइ, आज म तिमीसँग तिम्रो बारेमा केही कुरा गर्न मन लागेको छ। हुन त मैले आजसम्म कसैको बारेमा सोधेको छैन, तर मलाई तिमी मैले देखेका मान्छेहरूमध्ये बेग्लै लाग्छ। त्यही भएर पनि होला अरूलाई भन्दा तिमीलाई अलिक धेरै बोलाउँछु। आज तिमी तिम्रो गाउँको बारेमा अनि तिम्रो बारेमा केही कुरा भन न।
हामी जस्तोको कथा सुनेर तपाईँलाई के फाइदा हुन्छ र? नसुन्नु होला दिदी। मेरो वास्तविक कथा सुन्नुभयो भने तपाईँले मलाई हेर्ने नजर बेग्लै हुन सक्छ। तपाईँले मलाई जति सहरको आँखाले हेर्नुभएको छ त्योभन्दा झन् गाढा नजरले हेर्नुहुन्छ।
होइन भाइ, म पनि भावनामा बहन सक्छु। मलाई पनि अरूको पीर व्यथा सुन्ने बानी परेको छ, किनभने म अहिले त्यस्तै संस्थामा काम गर्न थालेकी छु। समाजमा भएको कुरीति अनि विपन्न व्यक्तिको उद्धारको लागि काम गर्ने अवसर पाएको छु। आखिर मैले तिमीलाई नराम्रो भनेको त होइन, तर तिमीमा पनि मैले त्यो भावहरू देखेको छु। तिमी पनि तिम्रो समुदाय र तिम्रो बारेमा सुनाउ न।
दिदी, धेरै खुसी लाग्यो। तपाईँहरू जस्तो मान्छे पनि यस्तो कुरा सुन्न चाहनुहुने रहेछ। मेरो घर नदीको छेउमा छ। मेरो समुदायलाई माझी समुदाय भन्छ। हाम्रो गाउँ विकास निर्माण अनि कुनै सेवा र सुविधाको हिसाबले ओझेल परेको ठाउँ हो। हामी कोही बिरामी भएमा धामी लगाउने चलन छ। कसैले पनि राम्रो स्वास्थ्य सेवा पाउँदैन। कोही सुत्केरीमा नै मर्छन्, कोही बिरामी भएर मर्छन्, कोही नदीले बगाएर मर्छन्।
अनि भाइ, तिमीले यो सहर र तिम्रो समुदायमा के फरक पाएका छौ?
धेरै फरक छ दिदी, धेरै फरक छ। यो सहरमा मान्छे धेरै छन्, आफन्त कोही छैनन्। घरहरू पक्का छन्, सम्बन्ध पक्का छैनन्। तर गाउँमा घर झुप्रा छन्, सम्बन्ध पक्का छन्। सहरमा विश्वास कम छ, किनभने एउटा कोठाको मान्छेले अर्को कोठाको साथीलाई विश्वास गर्दैन। तर गाउँमा एउटा घरकोले अर्को घरकोलाई अविश्वासको काम केही गर्दैन। सहरमा बत्ती बालेर झलमल्ल भएर बस्छन्, तर मन सबैको अँध्यारो हुन्छ। गाउँमा सामान्य कुपी बालेर बस्छन्, तर मन सबैको सफा छ। यहाँ सहयोगको पाठ कसैले पढेकै छैन। त्यही भएर दिदी, यो सालपछि अब म मेरो गाउँमा नै गएर बस्छु। मलाई किन किन सहर मनै परेको छैन। म हर कुरा तपाईँबाट नै मागेर चलाउन बाध्य छु, किनभने यो मेरो बाध्यता हो। मलाई यसरी मेरो परिवारसँग टाढा भएर बस्न मन होला र?
भाइ, तिमीले मेरो मन छुने कुरा गर्यौ। अब हामी तिम्रो समुदायमा जानेछौ अनि त्यहाँ गएर हामीले सक्ने सेवा सुविधाहरूको व्यवस्था गर्नेछौ। तिम्रो समुदायका बासिन्दाहरू कस्ता छन्?
त्यो त कुरा नै नगर्नु न दिदी। अतिथि देव भवलाई ख्याल गर्छन्। तपाईँलाई यहाँको जस्तो पिज्जा मोमो खुवाउन नसक्लान्, तर नदीको माछा अहिलेको अहिले खुवाउनेछन्, लोकल चामलको खाना खुवाउनेछन्। कसैले तपाईँको मन दुख्ला कि भनेर हरेक शब्दमा ख्याल गरेर बोल्नेछन्। कसैले तपाईँलाई चर्को स्वरमा बोलाउने छैनन्। अनि तपाईँहरूको स्वागतको लागि रात्रिकालीन साङ्गीतिक कार्यक्रमहरू पनि गर्नेछन्।
वाउ, हो र? भाइ, ल अब यो बारेमा तिमीलाई फेरि पनि केही कुरा सोध्छु है। आज भने लागे, म यो बारेमा अफिसमा कुरा अवश्य गर्छु। हस् त साथी, आजको कथा यति नै। यो कथाको अझै अन्त्य भएको छैन। म अर्को हप्ता यसको पूरा अंश लिएर आउनेछु। आजको कथा लेख्नुहुने सोभितलाई पनि धन्यवाद दिन चाहन्छु। अब अर्को हप्ता माया प्रेमको पाटो लिएर आउनेछु। यो त कथाको सुरुवात मात्र हो। आजको कार्यक्रमबाट कार्यक्रम सुनेर साथ दिनुहुने तपाईलाई धन्यवाद र मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक साथी विनोदलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सुस्मिता केबुहाङ पनि बिदा हुन्छु। नमस्कार, सेवारो, शुभरात्रि।